प्रभु येशूको शक्तिशाली नाउँमा जय मसीह तथा गुड मर्निङ। आजको बिहानीमा फेरि तपाईको बीचमा भजन संग्रहबाट पाठ गर्नको निम्ति म तपाईको मध्ये आइपुगेको छु र तपाईले यो भिडियोलाई क्लिक गर्नुभयो, धेरै धेरै धन्यवाद। आज म तपाईलाई भजन संग्रह 2 अध्यायमा लैजान चाहन्छु। भजन संग्रह जसले हामीलाई परमेश्वरको नजिक लैजान्छ, परमेश्वरको समीपतामा लैजान्छ अनि परमेश्वरको आराधना गर्न सिकाउँछ। जति जति हामी यो पुस्तकको अध्ययन गर्दछौँ त्यति त्यति हामी परमेश्वरको नजिक अनि परमेश्वरको उपस्थितिको आभास पनि गर्दछौँ। भजन संग्रह 2 अध्यायमा अलिकति पढ्दाखेरि नै सुरुवातमै अलि अचम्म लाग्दो कुरो त्यहाँ तपाईँलाई प्रश्न उठ्न सक्छ, के परमेश्वर हाँस्नुहुन्छ त? के परमेश्वरले हाँसो गर्नुहुन्छ त? के मजाक गर्नुहुन्छ भन्ने खालको पनि प्रश्न तपाईँलाई उठ्न सक्ला। म तपाईँलाई आज त्यही अन्तर्गत केही चार कुराहरूतिर डोराउन लैजान्छु। म आज पहिलो दिन म तपाईँलाई पहिलो कुरा भन्नेछु, परमेश्वरको आवाजको विषयमा म तपाईँलाई केही कुरा बताउन गइरहेको छु। यो अध्यायमा तपाईँले अलग अलग भाग गरेर हेर्नुभयो भने यहाँ चार प्रकारका आवाजहरू हामी भेट्ने गर्दछौँ। कहिलेकाहीँ हामी संसारमा भएका धेरै आवाजहरूलाई सुन्छौँ अनि त्यो परमेश्वरबाट हो कि होइन भनेर हामी ठम्याउन पनि सक्दैनौँ अनि त्यस कारणले गर्दा हामी कहिलेकाहीँ गलत निर्णय, गलत मार्गदर्शनतिर पनि डोराएका हुन्छौँ, जस अनुरूप हामीलाई गलत फलहरू हाम्रो जीवनमा मिलिरहेको हुन्छ। तसर्थ हामीले परमेश्वरको आवाज अनि कस्ता आवाजहरू छन् ती आवाजहरूलाई छुट्याउन सक्नु त्यो असल अनि उत्तम कुरा हो। म आज तपाईँलाई एउटा आवाजको विषयमा भन्नेछु। पहिलो आज्ञा रहेको छ आज्ञा उल्लङ्घन गर्ने आवाज। यहाँ तपाईँले पढ्नुभयो भनेपछि राज्य राजाहरू परमेश्वर सर्वशक्तिमानको विरुद्धमा खडा भएका छन्। यदि तपाईँले भजन संग्रह 2 अध्याय पढ्नु भएन भने, यहाँका 12 पदहरूलाई अध्ययन गर्नु भएन भने तपाईँले सायद मैले भनेको बुझ्नुहुन्न होला। तर एकचोटि दुईचोटि तपाईँले सरर पढ्नुभयो भने सामान्य रीतिले जब मैले परिचय दिँदा तपाईँले सजिलैसँग बुझ्न सक्नुहुनेछ। यहाँ सर्वशक्तिमान परमेश्वरको विरुद्धमा संसारले खिल्ली उडाइरहेको छ र यो खिल्ली उडाएको देख्दा अचम्म लागेर आउँछ। किनभने प्रेरित 14:17 पदमा तपाईँले गएर पढ्नुभयो भने त्यहाँ स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईँहरूका हृदयलाई पनि भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो भनिकन पावलले एथेन्सका मानिसहरूलाई त्यहाँ भनिरहेका छन्, त्यहाँका मानिसहरूलाई सुनाइरहेका छन्। सायद पछि एथेन्सका मानिसलाई उनले पछि भनेका छन्, तर त्यो उनले त्यहाँ सुनाइरहेका छन्। यानि त्यहाँ एउटा शब्द मलाई मन पर्यो के भने सबैमाथि परमेश्वरले पानीको झरी वर्षाउनुहुन्छ, फलवन्त ऋतुहरू दिनुहुन्छ, घामहरू दिनुहुन्छ, चाहे त्यो दुष्टमाथि होस् चाहे त्यो धर्मीमाथि होस्, संसारका सबै मानिसहरूमाथि। अनि प्रेरित 17:26 पदमा पनि लेखिएको छ तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भएको छ। यानि परमेश्वरले सबैलाई निवासको स्थान दिनुभएको छ, उनीहरूलाई एउटा सीमा तोकिदिनु भएको छ, उनीहरूको निम्ति दिनहरू तोकिदिनु भएको छ। परमेश्वरले आफ्नो दृष्टि उनीहरूमाथि राख्नु भएको छ। तर त्यही संसारको मानिस परमेश्वरको विरुद्धमा खडा भएर उठेको हुन्छ। हेर्नुहोस्, हिजोको दिन तपाईँ म परमेश्वरलाई चिन्दैनथ्यौँ, तर हामी परमेश्वरको नजरबाट टाढा थिएनौँ। हामी येशूमा पक्कै पनि थिएनौँ। तर याद रहोस्, यो कुरा हामी नबिर्सौँ, परमेश्वरले हामीमाथि आफ्नो नजर बनाइराख्नु भएको थियो, हेरिराख्नु भएको थियो। किनभने हामी पहिले नै सुनिएका थियौँ, परमेश्वरले हामीलाई आफ्नो राज्यमा बोलाउनको निम्ति समय तयार पारिसक्नु भएको थियो। त्यसैले कतिपय कुरा तपाईँलाई याद आउन सक्छ, पहिलेका कुराहरू जो परमेश्वरले हाम्रो जीवनमा कतिपय कुराहरू हामीलाई उद्धार दिनको निम्ति, हामीलाई बचाउनको निम्ति, आफ्नो राज्यमा ल्याउनको निम्ति सबै कुरा तयार गरेर राख्नु भएको थियो। आज संसार, आज देश, आज राष्ट्र परमेश्वरको विरुद्धमा उठेको छ। मानिसहरू परमेश्वरका विरुद्धमा उठेका छन्, तर परमेश्वर तिनीहरूको विरुद्धमा उठेको कारण तिनीहरूप्रति हाँस्नुहुन्छ, तिनीहरूलाई खिल्ली गर्नुहुन्छ, तिनीहरूलाई आफ्नो शक्ति बल सबैभन्दा श्रेष्ठ भन्ने ठानेका छन्। तर तिनीहरूलाई थाहा छैन सर्वशक्तिमान परमेश्वर उनीहरूको विरुद्धमा हाँस्नुहुन्छ। हामीमाथि परमेश्वरले अनुग्रह गर्न चाहनु भएको छ। हेर्नुहोस्, मानिसहरू आज्ञा उल्लङ्घन गर्नको निम्ति एउटा विद्रोहको आवाजलाई उठाइराखेका छन्। यो हामी बुझौँ कि मानिसहरू स्वतन्त्रता खोजिरहेका छन्, परमेश्वर बिना स्वतन्त्रता उनीहरू खोजिरहेका छन्, परमेश्वरको अधीनमा हुन चाहँदैनन्। त्यसैले हामी क्रिस्चियनहरूको जीवनमा, हाम्रो हृदयमा पनि कहिलेकाहीँ परमेश्वरको विरुद्धमा उठ्ने आवाजहरू आउन सक्छ, आज्ञा उल्लङ्घन गर्ने आवाजहरू आउन सक्छ जो परमेश्वरबाट होइन।
एकजना व्यक्ति पेटी फर्सीले भनेका छन्, हाम्रो जीवनको उद्देश्य जीवनको स्वतन्त्रता पाउनु होइन, हाम्रो जीवनको उद्देश्य हाम्रो एक मालिकलाई भेटाउनु हो, जो ख्रिस्ट येशू हुनुहुन्छ। के तपाईँको जीवनमा ख्रिस्ट येशू मालिक हुनुभएको छ? त्यो मालिक हामी त्यसलाई मालिक भन्दछौँ जसले हामी माथि राज्य गर्दछ, जसको हामीले हुकुमलाई मान्दछौँ, जसको अगुवाईमा हामी अगाडि बढ्ने गर्दछौँ, जसको आज्ञालाई हामी पर्खेर बसेका हुन्छौँ। तपाईँको मेरो हृदयमा कतिपय समयमा परमेश्वरको वचनको विरुद्ध, परमेश्वरको राज्यको विरुद्धमा बाहिर जाने, कतिपय परमेश्वरबाट टाढा हुने कुराहरू आउन सक्छ। त्यो कुरालाई इन्कार गरौँ, किनभने त्यसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्न मन लगाउँछ। कहिलेकाहीँ मनमा विचारै पनि आउँछ, म परमेश्वरको सेवा गर्छु, कतिन्जेल सेवा गर्नु, मलाई के नै मिलेको छ र। कहिलेकाहीँ हामी यति विचार पनि गर्न पुग्छौँ, म मण्डली जान्छु, दशांश दिन्छु, भेटी दिन्छु, बिउ भेटी हाल्छु, थरीथरीका विश्वासका भेटीहरू तपाईँले दिन सक्नुहुन्छ अनि थरीथरीका प्रार्थनाका समयहरूमा तपाईँले समय बिताउन सक्नुहुन्छ। तपाईँले आफैलाई भन्न सक्नुहोला कि म आज किन यति गरिरहेको छु, मैले के पाएको छु। प्रियहरू, निरुत्साहित नहुनु भएको होस्, तर आज्ञा उल्लङ्घनका विरुद्धमा आउने आवाजहरूलाई इन्कार गर्नुभएको होस् र परमेश्वरको वचनमा आफ्नो जीवनलाई समर्पित गर्नुभएको होस् र परमेश्वरले निश्चय नै प्रतीक्षा गर्नेहरूलाई फल दिनुहुन्छ। निश्चय नै तपाईँको प्रार्थना उहाँले सुन्नुहुनेछ, तपाईँको परिवारमा आफ्नो आशिषलाई खनाउनुहुनेछ। मेरो प्रार्थना छ परमेश्वरले तपाईँलाई आजको दिन प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि नयाँ सामर्थ्य, नयाँ शक्तिले भर्नुभएको होस्। जसरी शीत हरेक बिहानी खस्दछ, नयाँ रीतिले खस्दछ, त्यसरी आजको दिन तपाईँमाथि परमेश्वरको दया अनि अनुग्रह नयाँ रीतिले वर्षनेछ। परमेश्वरको यो आशिषलाई तपाईँले ग्रहण गर्नुभएको होस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।
यदि तपाईँ यो भिडियोबाट आशिषित हुनुभएको छ भने कृपया नबिर्सिकन तपाईँले लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ।